मनसुन बिस्तारै बाहिरिने क्रममा रहेसँगै मुलुकभरको मौसममा रमणीयता थप बढेको छ। मौसम सफा देखिँदा निलो आकाशमुनि चाँदीका घेराझैँ हिमश्रृङ्खला टल्किन थालेका छन् वा भनौँ अहिले मुख्य पर्यटकीय मौसम सुरु भइसकेको छ। यसले पर्यटकीय क्षेत्रमा चहल पहल बढ्दै गएको छ। मौसम खुलेसँगै काठमाडौँ उपत्यकाका वरिपरि देखिने मनमोहक दृश्यले उल्लासमय बनाएको छ। उपत्यकाका डाँडा र उत्तरी क्षेत्रमा देखिने हिमश्रृङ्खलाले शरद ऋतुको मौसमलाई थप मनमोहक तुल्याएको छ। धुलीखेल, नगरकोट, चन्द्रगिरी हिल्स, जरसिंहपौवा, सुन्दरीजल, शिवपुरी, चोभार लगायत गन्तव्यमा पर्यटकीय चहलपहल बढेको व्यवसायीले बताएका छन्। उपत्यकाका तीर्थस्थल, धार्मिक तथा पुरातात्विक क्षेत्रमा घुम्नेको भिड पनि बढेको देखिन्छ। यस्तो अवस्थामा अब पर्यटकीय क्षेत्र थप चलायमान बन्दै जाने व्यवसायीको विश्वास छ। होटल संघ नेपाल हानका अध्यक्ष विनायक शाहका अनुसार मौसम खुलेसँगै उपत्यका आसपास र प्रमुख गन्तव्यमा आन्तरिक तथा विदेशी पर्यटकको चहल पहल बढेको छ। यो मौसममा आन्तरिक पर्यटक एकदमै राम्रो रहेको छ। चाडपर्वसँगै बिदा मनाउनेहरू गन्तव्यमा निस्किएका छन्। अहिले मौसमले पनि साथ दिएकाले पर्यटनमा सकारात्मक उत्साह थपिएको छ। हानका अनुसार अहिलेको अवस्थामा 35 लाख पर्यटक धान्ने होटल पूर्वाधार बनिसकेका छन्। तारे होटल र चेन होटल धमाधम थपिँदैछन्। शरद ऋतु पदयात्राका लागि पनि थप उपयुक्त मौसम पनि हो। अन्नपूर्ण, लाङटाङ, खुम्बु, मुस्ताङ, मनाङ, खप्तड लगायत गन्तव्यमा पदयात्राका लागि उल्लेखनीय संख्यामा स्वदेशी तथा विदेशी पर्यटक निस्कन्छन्। यही सिजनमा मलासको लगायत हिमालको आरोहणमा आरोहीको आकर्षण छ। अहिले मौसम पनि पर्यटक मैत्री बनेको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीका अनुसार पर्यटन क्षेत्र सुधारका लागि अब पर्यटन क्षेत्रलाई प्राथमिकता दिएर नीतिगत सुधार र प्रवर्धनका कामलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। यसले पनि व्यवसायमा थप उत्साह थप्ने विश्वास लिएको छ। पर्यटक बढाउन हवाई सेवालाई सुलभ बनाइँदै राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई सबलीकरण गर्नुपर्ने सुझाव समेत व्यवसायीहरूका छन्। यो सिजन पदयात्रा र पर्वतारोहणका लागि पनि उपयुक्त हो। यतिखेर उल्लेखनीय संख्यामा पर्यटक गन्तव्यतिर निस्किएका छन्। मौसमले साथ दिएकाले पर्वतारोहण र पदयात्रा सहज भएको पर्यटन विभागले जनाएको छ। विभागको पर्वतारोहण शाखाका अनुसार मलासको आरोहणका लागि हालसम्म 28 आरोही समूहका 308 आरोहीले अनुमति लिएका छन्। मकालु र धौलागिरीमा समान एक आरोही समूहले अनुमति लिएका छन् भने अन्य हिमाल तथा चुली आरोहणमा अझै आरोहीले धमाधम अनुमति लिइरहेका छन्। सेप्टेम्बर, अक्टोबर र नोभेम्बरलाई मुख्य पर्यटकीय सिजन मानिन्छ। सरकारले चालु आर्थिक वर्षमा 16 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। सन् 2023 देखि 2032लाई पर्यटक दशक मनाएर वार्षिक 35 लाख पर्यटक भित्र्याउने सरकारको योजना छ। बोर्डका अनुसार सन् 2023मा 10,14,882 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। सन् 2024को पहिलो 8 महिनामा 7,20,334 जना विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।